दर्शकवृन्द नमस्कार। फागुन 21 को निर्वाचनको मिति जति जति नजिकिँदो छ, आम मान्छेको कौतूहलता पनि त्यत्तिकै बढ्दो छ। कुन निर्वाचन क्षेत्रमा कसले जित्ला, कुन उम्मेद्वारको अवस्था कस्तो छ अनि उम्मेद्वारहरूको यति बेला प्रतिबद्धता चाहिँ के छ भन्ने विषयमा पनि हामी विभिन्न निर्वाचन क्षेत्रमा गएर हामी उम्मेद्वारहरू त्यसै गरी मतदाताहरूसँग कुराकानी गरिरहेका छौँ र त्यही क्रममा यति बेला हामी म्याग्दीमा आइपुगेका छौँ। म्याग्दी जो निकै चासोका साथ हेरिएको निर्वाचन क्षेत्र हो। यो निर्वाचन क्षेत्रमा जतिजना उम्मेद्वारहरू हुनुहुन्छ ती सबै उम्मेद्वारहरूसँग कुराकानी गर्न सम्भव त नहोला, यद्यपि जो प्रमुख प्रतिस्पर्धीका रूपमा हेरिएका उम्मेद्वारहरूसँग हामी कुराकानी गर्छौँ र त्यही क्रममा आज हामी कुराकानी गर्दैछौँ नेपाली काङ्ग्रेसका तर्फबाट प्रतिनिधि सभा सदस्यको उम्मेद्वार रहनुभएका कर्णबहादुर भण्डारी केबीसँग कि तपाईँको उम्मेदवारी किन तपाईँले यो क्षेत्रमा जित्नुभयो भने के गर्नुहुन्छ, तपाईँले आफ्नो मुख्य प्रतिस्पर्धी कसलाई ठान्नु भएको छ लगायतका विषयमा केन्द्रित रहेर उहाँसँग अब हामी विस्तृत कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छ हजुर, एकदम ठिक।
निर्वाचनको दौडधुप चलिरहेछ।
अब आजबाट सुरु हुन्छ। विशेष गरेर
तपाईँ जुन ठाउँबाट उम्मेदवारी दिँदै हुनुहुन्छ म्याग्दी, सबैभन्दा सुरुमा चाहिँ तपाईँलाई सोधेँ, तपाईँ नेपाली काङ्ग्रेसका तर्फबाट उम्मेदवार बन्नु भएको छ, तपाईँको उम्मेदवारी के का लागि यो म्याग्दीमा भन्नुहोस् त।
वास्तवमा म्याग्दी जिल्ला सम्भावनाले भरिएको, प्राकृतिक स्रोत साधनले ओतप्रोत भएको जिल्ला, विशेष गरेर हाइड्रो पावरको विशेष सम्भावना भएको जिल्ला, जडीबुटीको विशेष सम्भावना भएको जिल्ला, त्यसपछि कृषिले भरिपूर मात्रामा चाहिँ गर्न सक्ने चाहिँ खेतीयोग्य जमिनहरू भएको जिल्ला, ती सबै प्राकृतिक स्रोत साधनलाई प्रयोग गरेर म्याग्दी जिल्लाको समृद्धि, म्याग्दी जिल्लाको सुखको लागि र अहिले जुन भदौ 23-24 को जुन चाहिँ माग छ, युवाहरूको माग, नेपालीहरूको माग जुन छ, सबै ती मागहरूलाई समेट्नको लागि, युवाहरूलाई चाहिँ रोजगारी र भ्रष्टाचार मुक्त देश बनाउनको लागि, भ्रष्टाचार मुक्त जिल्ला बनाउनको लागि मेरो उम्मेदवारी मैले नेपाली काङ्ग्रेसको तर्फबाट उम्मेदवारी दिएको छु।
अब म्याग्दीको कुरा गर्ने बित्तिकै यहाँ जो अरू प्रतिस्पर्धी हुनुहुन्छ होइन, मैले अरू सबैको त कुरा गरिनँ, यद्यपि तपाईँका विषयमा कुरा गर्दा र तपाईँका एकजना प्रतिस्पर्धीको विषयमा कुरा गर्दा होइन, महाविर पुन जसको मैले नाम लिएँ, उहाँ विज्ञान प्रविधिको क्षेत्रमा एकदमै जो चिनिएको एकजना व्यक्ति, जो पूर्व एकजना मन्त्री पनि हुनुहुन्छ। तपाईँ चाहिँ अलिकति पर्दा पछाडि रहेर यो विज्ञान प्रविधिको क्षेत्रमा तपाईँले काम गर्नुभयो भन्ने त्यो सुनिएको छ। यो अलिकति भनिदिनुहोस् न, के गर्नुभएको थियो ताकि तपाईँ अलिक पर्दा पछाडि रहेरै काम गर्नुभयो होइन, त्यति त्यो क्षेत्रमा तपाईँले काम गर्नुभयो तर तपाईँ त्यति चिनिनु भएन, यो चाहिँ के थियो? मैले यो पनि अलिकति जान्न चाहेँ।
सर्वप्रथम त डाक्टर महाविर पुन दाई, आदरणीय दाई, श्रद्धेय दाई, यो म्याग्दीको एसेट को बारेमा कुरा गर्नुभयो। उहाँ हाम्रो म्याग्दीको चाहिँ गहना हुनुहुन्छ, उहाँ श्रद्धेय हुनुहुन्छ र उहाँ परिपक्व पनि हुनुहुन्छ र उहाँ चाहिँ उमेरले पनि लगभग 70 काटिसकेको हुनुहुन्छ। अस्ति मन्त्री परिषदमा पनि उहाँ हुनुहुन्थ्यो, मन्त्रीमण्डलमा पनि हुनुहुन्थ्यो। अकस्मात म्याग्दी आउनुभएको छ, उहाँलाई म सम्मान गर्न चाहन्छु सर्वप्रथम, किनभने उहाँ चाहिँ यो विज्ञान प्रविधि मार्फतै समाजलाई केही परिवर्तन गरौँ भन्ने मान्छे र उहाँ PhD पनि हासिल गरिसकेको मान्छे, उहाँलाई हामी नमन गर्न चाहन्छौँ सर्वप्रथम। र मेरो बारेमा भन्नुपर्दाखेरि मैले यो समाजमा केही नयाँ काम गरौँ, यो समाजको जुन समस्याहरू छ त्यो समस्यालाई सहजै समाधान गर्न सक्ने उपायहरू खोज्दै गर्दा यो हाम्रो अहिलेको समाज, यो 21औँ शताब्दी, 21st सेन्चुरीको जुन समाज छ, त्यो समाजले के रिक्वायर गरेको छ भने छिटो समस्याको समाधान होस् र सरल तरिकाले होस् र सस्तो तरिकाले होस् भन्ने खालको एउटा चाहिँ रिक्वायरमेन्ट छ, आशा छ, मान्छेहरूको माग छ। त्यही मागलाई सम्बोधन गर्नको लागि मैले मेरो जुन हुटुटी थियो भित्र, त्यसलाई मैले 2064-65तिर एउटा होनहार चाहिँ एउटा वैज्ञानिक ट्विन्स ब्रदर भन्छ हामी चाहिँ, जुम्ल्या दाजुभाइ राम लक्ष्मणलाई भेट भयो र मैले उनीहरूको प्रतिभा देखेर अब हामी सँगै यिनीहरूसँगै काम गर्नुपर्छ, यिनीहरूलाई प्रमोसन गर्नुपर्छ, यिनीहरूबाट केही समाजको समाधान हुन्छ यो समस्याको भनेर मैले चाहिँ उनीहरूसँग लामो समय काम गरेँ। काम गर्ने मौका पाएँ र मैले आफ्नो मेरै अध्यक्षतामा एउटा चाहिँ हामीले कम्पनी इस्टाब्लिस गरेर हामी काम गऱ्यौँ र त्यति बेला हाम्रो समाज चाहिँ एकदम भयावह अवस्थामा थियो। एकातिर लोड सेडिङको 18 घन्टे चाहिँ मारमा थियो, अर्कोतिर चाहिँ देश चाहिँ द्वन्द्वमा थियो त्यति बेला, र समाजमा एकदम त्रास थियो। त्यति बेला चाहिँ हामीले दुईवटा काम गऱ्यौँ। एउटा चाहिँ यो त्रासलाई कसरी चाहिँ यो छिमेकीहरू आफै मिलेर चाहिँ यो आफ्नो सुरक्षा गर्न सकिन्छ भन्ने एउटा सिद्धान्त प्रतिपादन गऱ्यौँ, सिद्धान्त आविष्कार गऱ्यौँ र त्यसलाई चाहिँ हामीले कम्युनिटी मिलेर, आफ्नो समाज मिलेर आफ्नै चाहिँ सुरक्षा गर्ने जुन एउटा संयन्त्र तयार गरेको थियो, त्यसलाई हामीले कम्युनिटी रेस्क्यु साइरन भनेर चाहिँ हामीले नामाकरण गऱ्यौँ र त्यसलाई हामीले प्रयोग पनि ल्यायौँ। धेरै प्रयोगकर्ताहरू, हाम्रो हजारौँ कम्युनिटीहरू, लाखौँ चाहिँ ग्राहकहरू चाहिँ हामीले चाहिँ यसलाई हामीले सेवा प्रदान गऱ्यौँ। र त्यसपछि फेरि यो देशमा चाहिँ 18 घन्टे लोड सेडिङको कुराहरू आए। ती लोड सेडिङलाई कसरी मिनिमाइज गर्न सकिन्छ या त्यसलाई कसरी चाहिँ समाधान गर्न सकिन्छ भन्ने चाहिँ हाम्रो एउटा कन्सेप्ट आएर त्यो कन्सेप्टमा अहिले जुन चाहिँ यो इलेक्ट्रिसिटी जुन सप्लाई भएको छ त्यो चाहिँ डिमान्ड साइडमा मागको आधारमा चाहिँ यो चाहिँ यो प्रभाव भइरहेछ, यो सप्लाई भइरहेछ भनेपछि हामीले त्यसलाई सोच्यौँ। सोच्दाखेरि त्यसलाई के गर्यौँ भने त्यसको ठिक एडभर्स सप्लाई साइड म्यानेज गर्दा के हुन्छ त भनेर हामीले सप्लाई साइड म्यानेजमेन्टमा गयौँ र त्यसलाई चाहिँ हामीले एउटा टेक्नोलोजी नै तयार गऱ्यौँ, प्रविधि नै तयार गऱ्यौँ, संयन्त्र तयार गऱ्यौँ र हामीले त्यसलाई सरकार मार्फतै हामीले मन्त्री परिषदमा पनि त्यसलाई प्रेजेन्टेसन गऱ्यौँ। त्यति बेला प्रचण्ड ज्यू सम्माननीय प्रधानमन्त्री हुनुहुन्थ्यो र त्यो मन्त्रीमण्डलमै हामीले चाहिँ लगभग 2 घन्टाभन्दा बढी चाहिँ त्यसको प्रेजेन्ट गऱ्यौँ। सब मन्त्रीज्यूहरूले पनि त्यसलाई, सचिवज्यूहरूले पनि त्यसलाई चाहिँ एकदमै चाहिँ ठिक रहेछ भन्नुभयो र एउटा प्रोसेस अगाडि जाँदै गर्दा कहीँ हामी चाहिँ प्रशासनिक कारणले, हाम्रो पोलिसीको कारणले हामीले अड्किनु पऱ्यो। त्यो प्रविधि हामीले वर्ल्ड पेटेन्ट राइट पनि लियौँ। हाम्रो त्यसको यो अधिकार पनि हामीले विश्व एउटा उपयोग भन्छ, यो world intellectual property right organisation भन्छ, त्यसबाट हामीले पेटेन्ट राइट पनि हामीले त्यो प्रविधिबाट लिएका छौँ। त्यसलाई हामीले खासै इम्प्लिमेन्ट गर्न सकेनौँ। हाम्रो देशको कानुनले त्यसलाई अलिकता चाहिँ लेन्दी प्रोसेस रहेछ। त्यसपछि फेरि हामीले चाहिँ यो देशमा चुनाव हुन लाग्यो र हामीले यो चुनावलाई अब यो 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 पुरानो प्रविधिलाई, प्रक्रियालाई छोडेर अब नयाँ प्रविधिमा जानुपर्छ भनेर हामीले त्यसलाई चाहिँ इलेक्ट्रोनिक भोटिङ मेसिन बनाऊ भनेर त्यतातिर लाग्यो र इलेक्ट्रोनिक भोटिङ मेसिन गर्न लाग्दै गर्दा हामीले धेरै लामो प्रोसेस 2068देखि 74सम्म त्यसलाई अध्ययन अनुसन्धान, त्यसलाई कम्बिनेसन गर्दै जाँदाखेरि 2074 सालको चुनावमा हामी लगाउन सक्ने भइसकेका थियौँ र त्यो चाहिँ हामीले विश्वका धेरै चाहिँ विज्ञ भोटिङ मेसिन सम्बन्धी विज्ञ इन्जिनियरहरू पनि आएर त्यसलाई निर्वाचन आयोगभित्रै त्यसलाई चेक जाँच पनि गरिएको थियो, त्यसलाई परीक्षण पनि गरिएको थियो र निर्वाचन आयोगले नै यसलाई एकदमै प्रोत्साहन स्वरूप अगाडि बढाएको थियो। फेरि त्यही कानुनको कारणले, त्यही पोलिसीको कारणले हामीले त्यसलाई पाइलोटिङ गर्न पाएनौँ, त्यसलाई प्रोजेक्टिङ गर्न पाएनौँ र त्यसलाई प्रयोग गर्न पाएनौँ। र त्यतै गर्दा गर्दै धेरै धनराशिहरू पनि हामीसँग भएको जे थियो त्यो सबै चाहिँ हामीले टेक्नोलोजीमै लगानी गरिसकेका थियौँ। र त्यसपछि मैले विचार गरेँ, अब यो टेक्नोलोजीमा चाहिँ हामीले एउटा चरण त पास गऱ्यौँ, यसले हामीलाई धेरै चाहिँ हामीलाई एउटा म्याच्योर्ड हुने चाहिँ एउटा चाहिँ अवसर पनि दियो। तर हामीले त्यसलाई बजारमा चाहिँ त्यति लान सकेनौँ, किन हाम्रो यो समाज, हाम्रो राष्ट्र सानो भएको हुनाले त्यसलाई चाहिँ धेरै ठुलो भास्ट चाहिँ तपाईँको चाहिँ प्रयोगकर्ताहरू हुनुपर्ने, त्यस्तो चाहिँ यो टेक्नोलोजीको चाहिँ ऊ चाहिँ स्वरूप चाहिँ त्यस्तो रहेछ। त्यसपछि मैले चाहिँ जुन अहिले राम लक्ष्मण भनेर अहिले देशमै एउटा हाम्रो देशको सम्पत्ति अहिले चाहिँ वेल रिनाउन्ड, वेल नोन जुन चाहिँ अहिले वैज्ञानिकहरू हुनुहुन्छ, उहाँले अगाडि गर्दै हुनुहुन्छ र मैले उहाँ होनहार युवाहरूलाई, वैज्ञानिक दाजुभाइलाई अब तपाईँहरूले यो चाहिँ सम्हाल्नुहोस्, मैले यहाँसम्म ल्याएँ, मेरो नेतृत्वमा यहाँसम्म हामी सबै भएर ल्यायौँ भनेर उहाँलाई छोडेर आएको छु। म प्रविधिमा धेरै काम गरेर मैले चाहिँ समाजको समाधान पनि गरेको छु यो समस्याको।
तपाईँले जो प्रविधिको क्षेत्रमा भनौँ न, आफू प्रविधिका क्षेत्रमा आफूले अनुसन्धान गर्ने एउटा पाटो भयो, तर तपाईँले जो सम्भावना बोकेका जो युवाहरू तपाईँले देख्नुभयो, राम लक्ष्मण रिमाल जो यति बेला नेपाली भोटिङ मेसिनको अनुसन्धानका लागि उहाँहरू अनुसन्धान गरेर जे ल्याउनु भएको छ, एकदमै चर्चामा हुनुहुन्छ। राम लक्ष्मण रिमाल जसलाई अगाडि बढाउन तपाईँले जुन मेहनत गर्नुभयो या जे गर्नुभयो उहाँहरूको क्षमता होला, तर तपाईँले जुन एउटा सुरुवाती दिनमा जे गर्नुभयो त्यसबाट उहाँहरू पनि असाध्यै यहाँका प्रति आभारी भएको होइन, त्यो सुनिन्छ।
एकदम एकदम।
अलिकति हुन त यो चुनावको सन्दर्भमा छौँ, यद्यपि त्यो विषय आएका कारणले म आफैले उठान गरेँ, म त्यतातिर अलिकति केन्द्रित हुन चाहेँ। तपाईँ सम्झिन सक्नुहुन्छ, हुन त राम लक्ष्मण रिमालले भन्नुभएको छ ताकि केपी भण्डारीसँग भेटको सन्दर्भ लगायतका कुराहरू उहाँले विभिन्न ठाउँमा त्यो उल्लेख पनि गर्नुभएको छ। यति बेला ती अनुसन्धानकर्ता होइन, जसले नेपाली भोटिङ मेसिनदेखि लिएर अरू विभिन्न प्रविधिहरू जसरी अगाडि बढाइरहनु भएको छ, उहाँहरू तपाईँसँग जोडिँदाका ती सुरुवाती दिन एकदमै छोटोमा, हामीसँग धेरै समय छैन, सम्झिन सक्नुहुन्छ?
उहाँहरूलाई पहिला सुरुमै भेट्दैखेरि मलाई चाहिँ ओहो एकदमै आफूलाई चाहिँ गर्व लागेको थियो कि उहाँको त्यो तीक्ष्ण बुद्धि, उहाँको चाहिँ त्यो जुन प्रतिभा देखेर मैले केही त गर्नै पर्छ भनेर म उहाँसँगै लागेर काम गरेँ। र काम गर्दै जाँदाखेरि उहाँसँग यति सौहार्द, यति अनुशासित, यति स्माइल, उहाँहरू, उहाँको परिवारै शाकाहारी परिवार, उहाँ एकदमै मेहनती, 24 घन्टा पनि काम गर्न सक्ने त्यति मेहनती परिवार र त्यति मेहनती दाजुभाइ, सबै दाजुभाइ त्यस्तै हुनुहुन्छ। अझ त्यो ट्विन्स ब्रदर त कस्तो भने तपाईँको एकको दिमाग अर्कोले चाहिँ सम्झिन सक्ने खालको, त्यस्तो तपाईँले जे सोच्नु भएको छ मैले त्यो सोचे जस्तो त्यस्तो खालको कम्बिनेसन छ। उनीहरूले आफ्नो जीवनमा मात्रै होइन समाजमा धेरै राम्रो काम गर्न सक्छन् र गरिरहेको पनि छन्। उहाँहरूलाई चाहिँ म सलाम गर्न चाहन्छु। मैले जे जति गरेँ, उहाँहरूले मलाई जति सम्मान गर्नुभएको छ त्यति त होइन होला, तर मैले उहाँलाई आफ्नै चाहिँ एउटा दाजुभाइ, आफ्नै एउटा चाहिँ भाइ भतिजा छोरा समेत मैले अहिलेसम्म मैले सोचेर नै उहाँलाई सहयोग गरिरहेको छु। उहाँले पनि मलाई सहयोग गर्नुहुन्छ, कुराकानी हुन्छ, उहाँहरूको आफ्नो चाहिँ अगाडि बढिराख्नु भएको छ। उहाँलाई म सधैँ चाहिँ शुभकामना दिन चाहन्छु। भोलि मैले केही गर्न सकेँ भने त्यो टेक्नोलोजीलाई मैले नेपालमा मात्रै होइन विदेशमा पनि त्यो टेक्नोलोजीलाई मैले चाहिँ लाने र प्रचार प्रसार गर्ने म कोसिस गर्नेछु।
ठिक छ। यो प्रविधिको क्षेत्रमा चासो राख्ने युवाहरूलाई जसरी अगाडि बढाउनका लागि तपाईँले जे गर्नुभयो होइन, त्यसको कुनै न कुनै क्रेडिट यहाँलाई उहाँहरूले दिइरहेको पनि सुनिन्छ। तपाईँ अब म्याग्दीका विषयमा कुरा गरौँ। म्याग्दीमा यहाँको समस्याका विषयमा तपाईँ जानकार हुनुहुन्छ, युवाहरूको रोजगारी लगायतका विषयमा तपाईँ जानकार हुनुहुन्छ, बेरोजगारी समस्या कसरी समाधान गर्ने, यी लगायतका विषयमा तपाईँको त्यस्तो योजना के छ भनिदिनुहोस् न, यी लगायतका विषयमा।
म्याग्दी जिल्ला बहुभाषिक, बहुजातीय, बहुभूगोलीय, बहुसांस्कृतिक जिल्ला हो यो। यसमा एउटा सुन्दर बगैँचा छ यो। यसमा त्यो बगैँचामा विभिन्न जात जातिहरू, संस्कृति, वेशभूषाहरू चाहिँ तपाईँको फुलिरहेको देख्छु म। यसमा असाध्यै सौहार्द, असाध्यै अनुशासित र असाध्यै तपाईँको चाहिँ मेलमिलाप चाहिँ पूर्ण चाहिँ हाम्रो चाहिँ जीवन छ। यसमा कुनै जात जातिको चाहिँ कुनै भेदभाव छैन, कुनै चाहिँ तपाईँको वेशभूषा, कुनै संस्कृतिको भेदभाव छैन, यहाँ कुनै भूगोलको भेदभाव छैन, किनभने आफ्नो आफ्नो महत्त्व आफ्नो आफ्नो ठाउँमा छ। यो जिल्लामा जुन सम्भावना छ, यो सम्भावनालाई हामीले प्रयोगमा ल्याउनु पर्नेछ। त्यही सम्भावनालाई हामीले प्रयोगमा ल्यायौँ भने तपाईँको चाहिँ यो जिल्लाको चाहिँ विकास हुन्छ। रोजगारीको कुरा गर्दा यो जिल्ला चाहिँ वास्तवमा विदेशमा जाने धेरै जसो हामी विदेशमा, म पनि आफू विदेशमा काम गरेर आएको हो, धेरै जसो विदेशमा गएर काम गरेर रेमिटान्स आउने र रेमिटान्स मात्रै होइन, हाम्रो जिल्लाका अहिले चाहिँ दाजुभाइहरू विभिन्न ठाउँमा व्यवसाय गर्ने, विदेशमा गएर ठुल्ठुला उद्योग धन्दा पनि गरेका छन्, डक्टर छन्, इन्जिनियर छन्, सबै प्राविधिक क्षेत्रमा पनि त्यत्तिकै सक्सेस छन्। यो जिल्लाका जुन हाम्रा विदेशमा गएका दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, ऊ संसारमै कम्पिटिसन गरेर बसेका पनि छन्। यो जिल्लाको हिसाबमा गर्ने भने हजुरको यो विकास निर्माणको काम चाहिँ बाँकी नै छ, यसको स्तर उन्नति बाँकी छ, यसमा धेरै बजेटको ठुलो चाहिँ राष्ट्रिय योजनाहरूको खाँचो छ। यसमा चाहिँ खानेपानीदेखि लिएर चाहिँ यसमा यो कृषिमा चाहिँ हामीले आधुनिकीकरण गर्नुपर्ने छ, यसमा चाहिँ जडीबुटीहरूलाई चाहिँ हामीले व्यवसायीकरण गर्नुपर्ने आवश्यकता छ, हाइड्रोलाई सहजीकरण गरेर हाइड्रो प्रशस्त मात्रामा चाहिँ जेनेरेसन गर्नुपर्ने आवश्यकताहरू छ। त्यसले गर्दाखेरि रेभेन्यू आएर हाम्रो जिल्लामै त्यसले चाहिँ छिटो चाहिँ विकास गर्नको लागि बजेटहरू चाहिँ हामीले पाउन सक्ने अवस्थाहरू छ। त्यसकारण धेरै सम्भावनाहरू छ, धेरै गर्नुपर्ने बाँकी छ, धेरै चिजहरू चाहिँ हामीले चाहिँ गरिरहेको पनि छन् र वास्तवमा अग्रजहरूले पनि नगरेको होइन। हाम्रा अग्रज जुन राजनीतिक कर्मीहरू हुनुहुन्थ्यो, जुनसुकै पार्टीबाट गए पनि उहाँहरूले पनि धेरै चाहिँ तपाईँको चाहिँ प्रयासहरू गर्नुभएको छ। तर के छ भने काठमाडौँमा चाहिँ त्यो बजेट निकाल्ने ठाउँमा चाहिँ अलिकता चाहिँ पहुँच नपुग्या हो कि हाम्रा अग्रज नेताहरूको भन्ने पनि लाग्छ कहिलेकाहीँ। र म सिंहदरबारमा लगभग 15 वर्ष काम गरेको हुनाले कुन ठाउँमा चाहिँ बजेट बन्छ, कुन कोठामा बन्छ, कुन स्तरको कर्मचारीले बजेट बनाउनुहुन्छ भन्ने कुरा मलाई याद छ, मलाई ज्ञान छ। त्यसकारण चाहिँ म यो जिल्लाको लागि सक्षम छु, यो जिल्लाको चाहिँ भविष्यको लागि चाहिँ विकासको लागि म सक्षम छु, मेरो चाहिँ योग्यता छ। म चाहिँ यो जिल्लाबाट चुनेर गएँ भने पक्का पनि यो जिल्लाको विकास पनि गर्नेछु।
बिचमा यहाँलाई मैले रोकेर सोधेँ, जस्तो तपाईँले जे जे सम्भावना छन् भनेर भन्नुभयो होइन, तपाईँले जस्तो योभन्दा अगाडिका यो क्षेत्रबाट प्रतिनिधित्व गर्ने अग्रजहरूले पनि प्रयास नगर्नु भएको होइन, उहाँहरूले गरेको प्रयासका लागि पनि उहाँहरूको प्रति सम्मान छ भनेर भनिरहनु भएको छ। मैले अघि महाविर पुनको नाम लिएँ होइन, उहाँका प्रति पनि तपाईँ त्यत्तिकै अनुग्रहित हुनुहुन्छ। सबैको सम्मान गरेर हुन्छ नि, राजनीतिमा त के भन्छन् भनेदेखि एकले अर्काको त्यो खोइरो खन्ने, गाली गर्ने, त्यो आरोप लगाउने यस्तो खालको नगर्नेहरूले त के हो चुनावमा भनेर भन्छन्। तपाईँ अलिकति फरक खालको देखिनुभयो, सबैको सम्मान गरेर यसरी नै चुनावमा कसरी प्रतिस्पर्धा होला र भनेर जो कसैले सोचे भने के भन्नुहुन्छ?
म सधैँ मेरो दिमागमा के आउँछ भने think positive, do positive, be positive.
हजुर,
हामी सकारात्मक हुनुपर्छ। अहिले चाहिँ यो जुन चाहिँ अवस्था आएको छ नेपालको, यो नकारात्मकताको पराकाष्ठ हो। अब हामी अनुशासित हुनुपर्छ। अहिले मैले बजारमा मै भन्ने पिएचडी डक्टरहरू पनि देख्छु, गाली गलौजमा उत्रिएको छ, रियाल स्याङ निकालेको छ, यस्तो गरेर हुँदैन। अब हामी अनुशासित हुनुपर्छ, आफैबाट हुनुपर्छ। हामी अरूलाई इज्जत गर्न सिक्नुपर्छ, अरूलाई सम्मान गर्न सिक्नुपर्छ। उहाँहरूको पनि सम्मान छ, नभएको होइन, तर म क्यापेबल छु। म यो जिल्लाको लागि, म्याग्दी जिल्लाको लागि म मात्रै क्यापेबल छु, म मात्रै क्षमतावान छु, मसँग छ त्यो कुशलता। किनभने यसको वास्तविकता मैले बुझेको छु। यहाँको जनताको, यहाँको युवाहरूको, यहाँको दलितको, यहाँको जनजातिको, यहाँको छन्त्यालको, यहाँको बाहुन छेत्रीको, यहाँको हरेकको चाहिँ समस्या मैले बुझेको छु, मैले गरेको छु। म 24 घन्टा आज 15 वर्ष भयो यहाँका हरेक वडाका साथीहरूको, जनताहरूको काम मैले दिनानुदिन नै मैले गर्छु। प्रशासनिक काम होस् या सामाजिक काम होस् या स्वास्थ्यको काम होस्, हरेक काम मैले गरेको छु। त्यसकारण मलाई लाग्छ म अरूलाई गाली गरेर होइन, म यो जिल्लाको लागि प्रतिनिधित्व गर्नको लागि म मात्र क्यापेबल छु, मैले गर्न सक्छु भन्ने मलाई लाग्छ। त्यसै कारण
तपाईँलाई आफ्नो जो मुख्य प्रतिस्पर्धी चाहिँ यो क्षेत्रमा को हो जस्तो लाग्छ? कसलाई चाहिँ मुख्य प्रतिस्पर्धी देख्नु भएको छ?
अब सबैलाई मैले अब एकदमै त्यो त गर्दिनँ, तर म प्रतिस्पर्धी म आफैलाई मान्छु। मैले कति चाहिँ मैले गरेको कामहरू, मैले गरेका चाहिँ सेवाहरू या मैले गर्न सक्ने चिजहरू मैले कति जनताको सामु लिएर जान सक्छु। त्यस कारण चाहिँ मैले कसैलाई नै प्रतिस्पर्धी नमानिकन उहाँहरूलाई पनि म चाहिँ अगाडि जानुहुन्छ उहाँले। तर मलाई लाग्छ म्याग्दी जिल्लामा म हरेक क्षेत्रको हरेक जातिको चाहिँ प्यारो मान्छे मै हो। त्यस कारण पनि मैले चुनाव जित्छु र मलाई म्याग्दी जिल्लाका मतदाताहरूले, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूले मलाई विश्वास गर्नुहुन्छ भन्ने मैले चाहिँ भरोसा गरेको छु।
अन्त्यमा अब तपाईँहरूसँग त्यति धेरै कुराकानी गरेर तपाईँहरूलाई नअल्मल्याउँ भन्ने पनि लागेको छ, किनकि तपाईँ जो उम्मेदवारहरू मतदाताहरूकोमा पुग्नुपर्नेछ। यद्यपि यो तपाईँहरूका लागि एउटा राम्रो प्लेटफर्म पनि हुन्छ, एकैसाथ सबै आफ्ना मतदाताहरूलाई भन्ने कुरा कि तपाईँ विशेष गरी मतदाताहरूलाई के भन्नुहुन्छ? अन्तिममा फेरि सोधेँ, तपाईँले जित्नुभयो भनेदेखि तपाईँ के गर्नुहुन्छ? र मानौँ चुनाव हो होइन, हारजित हुनसक्छ, मानौँ तपाईँ चुनावमा पराजित हुनुभयो भनेदेखि त्यसपछि तपाईँको राजनीतिका विषयमा थप के सोच्नु भएको छ?
मैले म्याग्दीवासी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, रुख चिन्हमा भोट दिई केबी भण्डारीलाई अत्यधिक बहुमतले जिताइदिनु होला भन्ने म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। मैले यो म्याग्दी जिल्लालाई र म्याग्दी जिल्लावासीलाई शिरमा राखेर सधैँ म मेरो जिन्दगी रहन्जेल म सेवा गर्नेछु र यहाँका आवश्यकताहरू, यहाँका चाहिँ समस्याहरूको पूर्ति म गर्नेछु भन्ने म चाहिँ विश्वास दिलाउन चाहन्छु। विशेष गरेर जेनजी भाइ बहिनीहरूलाई तपाईँहरूले उठाएको माग जायज छन्। यो मागप्रति नेपाली काङ्ग्रेस र म्याग्दीको केबी भण्डारी सधैँ तपाईँहरूको पक्षमा छ र तपाईँहरूको चाहिँ जुन मागहरू छन् यी जायज मागहरूलाई यथाशीघ्र यथाशक्य हामीले यसको समाधान ल्याउनुपर्छ। त्यसले नै देशको परिवर्तन ल्याउँछ, सुखमय परिवर्तन ल्याउँछ, सकारात्मक परिवर्तन ल्याउँछ र म्याग्दी जिल्ला सुखी हुन्छ र म्याग्दी जिल्लाका हामीहरू समृद्ध हुन्छौँ भन्ने मैले तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु।
अन्तिममा तपाईँलाई एउटा जिज्ञासा चाहिँ राखेँ, जस्तो तपाईँहरूको पार्टीको जो विशेष महाधिवेशन भयो, त्यो महाधिवेशनपछि नेपाली काङ्ग्रेसभित्र आन्तरिक रूपमा त्यो बेमेलता पनि केही समय उत्पन्न भएको थियो, अहिले कस्तो छ के छ म्याग्दीमा होइन? र तपाईँको पार्टीका तर्फबाट गगन थापा सभापति बन्नु भएको छ, उहाँ प्रधानमन्त्रीको अबको त्यो दावेदार भनेर भनिएको छ। नेपाली काङ्ग्रेसको त्यो विशेष महाधिवेशन त्यस आसपासमा भएका गतिविधिहरूले म्याग्दी काङ्ग्रेसलाई कुनै असर गरेको छ कि छैन? तपाईँ आफै म्याग्दी काङ्ग्रेसको उपसभापति पनि होइन, के भन्नुहुन्छ?
यो बारेमा यो आन्तरिक हाम्रो चाहिँ कुराहरू हो, यसमा केन्द्रमा जे भए तापनि यसले म्याग्दीलाई अझ थप बल पुर्याएको छ। अहिले म उपसभापतिलाई मेरा श्रद्धेय सभापति खमिर गर्बुजाज्यू र अहिले निर्वाचित हुनुभएको केन्द्रीय सदस्य तथा संविधान सभाका सदस्य मेरा आदरणीय नेता रेशम बानिया दुईजनाले मेरो लागि टिकट यही म्याग्दी लिएर आइदिनु भयो। म टिकटको लागि मैले कुनै चाहिँ काठमाडौँ गएर धाउनु परेन, मैले कुनै चाहिँ समय खर्च गर्नु परेन, मैले कुनै तनाव लिनु परेन र यो केबी क्यापेबल छ भनेर उहाँले टिकट ल्याइदिनु भयो। अहिले दुवैजना मलाई चाहिँ एकदमै सहयोग गरेर मलाई सल्लाह सुझाव र फिल्डमा जाने उहाँहरूकै सल्लाह सुझावमा म गइरहेको छु भने हरेक भातृसङ्घका साथीहरू र मेरो चाहिँ कार्य समितिका साथीहरू म्याग्दीमा भएका सबै चाहिँ तपाईँको चाहिँ जुन संरचना छ हाम्रो नेपाली काङ्ग्रेस सब एक ढिक्का भएर अगाडि गएको छ। यो म्याग्दी जिल्लाको जुन अहिलेको चाहिँ नेपाली काङ्ग्रेसको जुन पार्टीको संरचना र अहिलेको जुन चुनावमा होमिएको जुन टिम छ, यो सायद 165 क्षेत्रमा चाहिँ उच्चतम उच्च खालको चाहिँ छ। यसमा कुनै चाहिँ शङ्का गर्नुपर्ने, कुनै चाहिँ तपाईँको चाहिँ त्यो यो गर्नुपर्ने छैन। यो विशेष महाधिवेशनको पक्षमा यो म एउटा जिल्लाको कार्यकर्ताको हिसाबले मैले यसलाई नेपाली काङ्ग्रेस एक ढिक्का भएर जानुपर्छ, यो त्यो गुट यताउता भनेर भन्नु हुँदैन। हामी नेपाली काङ्ग्रेसको चार तारे झन्डा मुनि र रुख चिन्हलाई लिएर हामी अगाडि जानुपर्छ भनेर म म्याग्दीबाट काठमाडौँ नजाने म पदाधिकारी मध्ये म एकजना मात्रै हो।
हस्, यहाँलाई यो समयका लागि धन्यवाद।
हस्, धन्यवाद। Thank you, thank you very much.
दर्शकवृन्द, हामीले कुराकानी गऱ्यौँ नेपाली काङ्ग्रेसका तर्फबाट म्याग्दीबाट प्रतिनिधि सभा सदस्यका उम्मेद्वार रहनुभएका कर्णबहादुर भण्डारी केबीसँग। उहाँसँगको यो कुराकानीसँगै अहिलेका लागि यो विशेष भिडियो संवाद यहीँ सक्छौँ। पल पलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।